हामी चाहिँ रङ्गशालाबाट अब यो दाहिनेपट्टि साइडमा तपाईँहरूले देखिरहनु भएको चाहिँ यो चाहिँ रङ्गशाला हो। यहाँ चाहिँ ठुलो अहिले रङ्गशाला बन्दैछ यो कम्पाउन्डभित्र। अनि यो हामी हिँडिराखेको बाटो चाहिँ शिवम हाइवे हो। यो शिवम हाइवे चाहिँ तपाईँको हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 16 चिसापानी चौतारामा धरान चतारा हाइवेमा गएर टच हुन्छ, जोडिन्छ यो बाटो चाहिँ। अनि यो चाहिँ तपाईँको रङ्गशाला एरिया हो। यो रङ्गशाला यो दाहिनेपट्टि साइडमा तपाईँहरूले देखिरहनु भएको चाहिँ यो रङ्गशाला हो यो चाहिँ। अनि हामी चाहिँ अहिले ठ्याक्कै 16 बिघाको प्लटिङमा जाँदैछौँ, पुरानो प्लटिङ। अब हामी अहिले चाहिँ ठ्याक्कै अब यहाँ चाहिँ अब तपाईँको गौरीटार भन्ने चोकमा आइपुग्यो। यो चाहिँ गौरीटार चोक कट्यो। यो चाहिँ तपाईँको यो सिटिभिटी, यो चाहिँ सिटिभिटी बन्दै अहिले ठुलो क्षेत्रफलमा तपाईँको सिटिभिटी बन्दैछ। हामी 16 बिघा प्लटिङ पनि आइपुगिसक्यौँ। यो 16 बिघाको प्लटिङभन्दा ठ्याक्कै तपाईँको अगाडिपट्टि चाहिँ तपाईँको त्यो सिटिभिटी हो। यो 16 बिघाको प्लटिङको चाहिँ यो मेन बाटो, यो अगाडिको बिचको यो हामी यही बाटोबाट सरर जाने हो, सिधै कहीँ पनि दायाँ बायाँ नगइकन सिधै सिधै तपाईँको माथिसम्म पुग्नुपर्छ। यो प्लटिङको अन्तिम भागमा चाहिँ तपाईँको त्यहाँ हामी एउटा जग्गा हेर्न आएको हो। यहाँनिर चाहिँ तपाईँको 8.50 भनेपछि 8.5 धुर जग्गा चाहिँ बिक्रीमा छ। पश्चिम मोडा भएको, मोडा चाहिँ 10 मिटर छ यसको। अगाडिको चौडाइ 10 मिटर, लम्बाइ त्यस्तै छ 15 मिटर। प्लटिङकै जग्गा हो, पुरानो प्लटिङको। यसलाई चाहिँ 16 बिघा प्लटिङ भनिन्छ। यहाँबाट चाहिँ तपाईँको यहाँको प्रसिद्ध ठाउँ भने चाहिँ एउटा सिटिभिटी अनि रङ्गशाला, अनि अलिक अलिक तल पुगेपछि चाहिँ जनप्रिय कलेजको चाहिँ अलिक नजिकै पर्छ यो। अनि योभन्दा माथि चाहिँ यो ल जग्गा चाहिँ यहीँनिर है, ठ्याक्कै यो कर्नरबाट ठ्याक्कै एक किता छोडेर है, यो बाख्राभन्दा तल है, यो बाख्राभन्दा हो यहाँनिर चाहिँ जग्गा हो। अब बाटो यही हो होइन, हो यहाँ यो बाख्राभन्दा एक, यो बाख्रा भएको ठाउँमा एक किता छोडेर देब्रेपट्टि तलपट्टि चाहिँ 8.5 धुर जग्गा छ। यो चाहिँ कर्नरको भयो, कर्नर। अनि अहिले हामी चाहिँ अब यहाँबाट फर्केको। यसको सिधा अगाडि त तपाईँहरूले यो रुखहरू देख्नु भएको छ नि, यो रुखहरू भएको ठाउँमा चाहिँ सिटिभिटी बनिराखेको छ अहिले, नयाँ नयाँ सिटिभिटी तत्कालै बन्दैछ।